सन् 2022 मा कतारमा हुने फिफा विश्वकप अनि सन् 2023 मा चीनमा आयोजना हुने एएफसी एसियन कपको दोस्रो चरणको अन्तिम 3 खेलहरू खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोली यति बेला कुवेतमा छ। नेपालसँगै अस्ट्रेलिया, जोर्डन, कुवेत अनि चाइनिज ताइपेई रहेको समूह बी को खेल कुवेतमा हुन लागेको हो, जहाँ नेपालले आफ्नो बाँकी रहेको 3 खेलहरू खेल्दैछ। कोरोनाले विश्वकप छनौटका दोस्रो चरणको यी खेलहरू प्रभावित नभएको भए नेपालले बाँकी रहेका यी तीनैवटा खेल घरेलु मैदान दशरथ रङ्गशालामा खेल्ने थियो, जसमा नतिजा जे पनि हुन सक्थ्यो। नेपालले विश्वकप छनौटको दोस्रो चरणमा खेलेको 5 खेलमध्ये 4 खेलमा हार बेहोरेको छ। पहिलो खेलमा कुवेतले नेपाललाई 7-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा नेपालले चाइनिज ताइपेईलाई उसैको घरेलु मैदानमा 2-0 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै अस्ट्रेलियासँग तेस्रो खेलमा नेपालले 5-0 को हार बेहोर्यो भने जोर्डनमै भएको जोर्डन विरुद्धको खेलमा नेपाली टोलीलाई जोर्डनले 3-0 गोलले पराजित गरेको थियो। पाँचौं खेल नेपालले भुटानको थिम्पूमा खेलेको थियो, जसमा कुवेतसँग नेपाल 1-0 पराजित हुन पुग्यो। यसरी अब बाँकी रहेका अन्तिम 3 खेल अघि नेपाल 3 अङ्क जोडेर समूहको चौथो स्थानमा रहेको छ। शीर्ष स्थानमा अस्ट्रेलिया 4 खेलबाट 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानको कुवेत र तेस्रो स्थानको जोर्डनले समान 5 खेल खेल्दै 10 अङ्क जोडेका छन्। पाँचौं स्थानको चाइनिज ताइपेईले भने हालसम्म अङ्क जोड्न सकेको छैन। हरेक समूह अर्थात् विश्वकप छनौटको दोस्रो चरणको 8 समूहको शीर्ष टोली विश्वकप छनौटको अघिल्लो चरणमा पुग्नेछन् भने एसिया कप 2023 को प्रतियोगितामा छनौट पनि हुनेछन्। समूहको दोस्रो हुने टोलीको पनि विश्वकप छनौटको आगामी चरण र एसिया कपमा पुग्ने सम्भावना जीवित हुनेछ। त्यस्तै तेस्रो हुने टोली भने विश्वकप छनौटबाट बाहिरिनेछ। यद्यपि तेस्रो हुने टोलीले पनि एसियन कप छनौटको आगामी चरण अर्थात् तेस्रो चरणमा पुग्ने सम्भावना रहन्छ। चौथो हुने टोलीको पनि एसियन कपमा तेस्रो चरणमा पुग्ने सम्भावना कायम हुनेछ भने पाँचौं हुने टोलीलाई पनि प्लेअफ मार्फत एसिया कप छनौटमा तेस्रो चरणमा पुग्ने अवसर प्राप्त हुने नै छ। अन्तिम 3 खेल अघि 3 अङ्क जोडेको नेपालको विश्वकप छनौटमा पुग्ने सम्भावना भने गणितीय रूपमा मात्रै बाँकी छ। अस्ट्रेलिया, जोर्डन जस्ता बलियो टोली विरुद्ध जित हात पार्नु कठिन मात्रै होइन, अहिलेलाई असम्भव नै छ भन्दा फरक नपर्ला। त्यसैले नेपालले एसियन कपको आगामी चरणमा छनौट हुने लक्ष्य लिएको छ, जसको लागि पहिलो विकल्प भनेको नेपालले आफ्नो समूहको चौथो स्थानमा रहँदै अन्य समूहको चौथो स्थानमा रहेका टोलीभन्दा उत्कृष्ट नतिजा निकाल्नु पर्नेछ। अहिले त नेपाल त्यति राम्रो अवस्थामा छैन, तर पनि नेपालले खेल्ने चाइनिज ताइपेई, जोर्डन र अस्ट्रेलिया विरुद्धको खेलबाट बढी भन्दा बढी अङ्क लिने अनि कम गोल खाने उद्देश्यसहित खेलेमा नेपालले उत्कृष्ट 4 चौथो टोलीको रूपमा एसियन कपको तेस्रो चरणमा स्थान बनाउन सक्नेछ। विश्वकप छनौटको 8 समूहमा चौथो हुने उत्कृष्ट 4 टोलीले एसिया कपको तेस्रो चरणमा सोझै स्थान बनाउनेछन्। अहिलेको अवस्थामा नेपाल अन्य समूहको चौथो टोलीमध्ये सातौं स्थानमा रहेको छ। नेपालभन्दा अघि युएई, म्यानमार, यमन, भारत, हङकङ र मालदिप्स रहेका छन् भने नेपाल सातौं स्थानमा रहेको छ। यति बेला नेपालभन्दा पछि श्रीलङ्का मात्रै छ। त्यसैले कुवेतमा हुने 3 खेलमा कम्तीमा पनि कुनै एक खेलमा जित र सके अर्को एक खेलमा बराबरी गर्न आवश्यक छ। 24 टोलीबीच हुने तेस्रो चरणको एसिया कप छनौटमा 4-4 टोलीमा 6वटा समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहको उत्कृष्ट 2 टोली एसिया कप 2023 का लागि छनौट हुनेछन्। अर्थात् तेस्रो चरणबाट 12 टोली एसिया कपका लागि छनौट हुनेछन्। माथिको तरिकाबाट अघि बढ्न सकिएन अथवा भनौँ कसै गरी पनि चौथो हुने टोलीमध्ये उत्कृष्ट 4मा नेपाल पर्न सकेन भने पनि नेपालका लागि अर्को एक अवसर प्राप्त हुनेछ। दोस्रो विकल्प बाँकी नै हुनेछ भनौँ। अझ नेपालले प्लेअफ खेलेर एसियन कप छनौटको तेस्रो चरणमा स्थान बनाउन सक्नेछ। प्लेअफ विश्वकप छनौटको अन्तिम स्थानमा रहने 12 टोलीबीच हुनेछ। प्लेअफबाट 8 टोलीले एसिया कपको तेस्रो चरणमा छनौट हुने अवसर प्राप्त गर्नेछन् र यस तेस्रो चरण हुँदै एसिया कपमा सहभागिता जनाउने अथवा छनौट हुने अवसर बाँकी नै रहनेछ। त्यसैले यति बेला नेपालले सन् 2023मा चीनमा हुने एसियन कपमा स्थान बनाउने लक्ष्यसहित कुवेतमा प्रतिस्पर्धा गर्नेछ। तेस्रो चरणमा पुगेको नेपाली टोलीले आफू हाराहारीकै टोली विरुद्ध खेल्दै आफ्नो समूहको शीर्ष 2 स्थानमा पर्न सकेमा नेपाल पहिलो पटक एसिया कपमा छनौट हुनेछ। कस्तो लाग्यो हाम्रो यो सामग्री? स्पष्ट हुनुभयो या भएन कमेन्ट्समा उल्लेख गर्नुहोला। यदि यहाँहरू स्पष्ट नहुनु भएको अवस्थामा हामी थप एक्सप्लानेसन अनि कमेन्ट्स मार्फत यहाँहरूलाई स्पष्ट पार्ने प्रयास गर्ने नै छौँ। अन्य सामग्रीका लागि एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।